म अहिले तनहुँ जिल्लाको भिमाद स्थित बुढा खोलामा छु। यहाँ माछा मार्ने जात्रा लागेको छ। परापूर्वकालदेखि यो खोलामा महाशिवरात्रिका दिन माछा मार्ने जात्रा लाग्ने गरेको छ। माछा मार्ने जात्रा भर्न बालक वृद्धसम्म बुढा खोला पुग्छन्। ढडिया, ठकाली, जाल, डोको लगायतको सामग्री प्रयोग गरी परम्परागत शैलीमा माछा मार्ने प्रचलन छ। जात्रा आफन्तसँग भेटघाट र हालचाल बुझ्ने माध्यम मात्र बनेको छैन, आपसी सद्भाव, भाइचाराको विकास र रमाइलो गर्न समेत सहयोगी बनेको जात्रामा सहभागी बताउँछन्।
परम्परा दुखमा माछा मार्ने जात्रा लागेको हुनाले हामी चाहिँ यो चाहिँ वर्षैकाल वर्षको एकपालिमा चाहिँ खोलामा चाहिँ माछा मार्न आउने, सँगी साथी भेट हुने, रङरङ्गेसी गर्ने।
साथीभाइहरू अब भेट हुन्छ, अब के हुने छ र, अब त्यो सबै रमाइलो, धेरै थोरै। अब पोहोर त अब अलिअलि ठुल्ठुलो पनि पाएको थियो, अब 2-3 किलोसम्म पाएको थियो पोहोर। अब अहिले चाहिँ अब एउटा पनि देखा परेको छैन, भनेपछि अहिले सिद्धियो होला त्यो।
करेन्ट तथा रासायनिक विषादी प्रयोग गरी अप्राकृतिक रूपमा माछा मार्ने भएकाले पहिले जस्तो अहिले माछा नपर्ने स्थानीयको गुनासो छ। जलचरको संरक्षण गरी परम्परागत शैलीमा माछा मार्ने वातावरण मिलाइदिन स्थानीयले सरकारसँग माग गरेको छ।
वर्षैपछि माछा मार्न आउँछ। अहिले पोहोर पोहोर अलिक पाउँथ्यो, अहिले पाइने के चोरले चोरेर लग्यो रातभरि मार्छ अरे।
करेन्टहरू पनि लगाउने गर्छ। त्यो करेन्टको कारणले माछाको प्रजनन शक्ति पनि कम हुन्छ अरे भनेको सुनिन्छ है। त्यस कारणले पनि होला आजभोलि माछा पाइँदैन पहिला जस्तो। पहिला पहिला त एकदमै यसरी दिनभरि मार्दाखेरि जुन आफूले ल्याएको फुलुमहरू भरिएर जान पाइन्थ्यो भने आजभोलि त्यसै रमाइलोको मात्रै जस्तो, परम्परा धान्नको लागि जस्तो मात्रै हुन्छ।
तनहुँको भिमाद आसपासका गाउँबाट हरेक वर्ष महाशिवरात्रिका दिन माछा मार्ने जात्रामा सहभागी हुँदै आएको छ। परापूर्वकालदेखि चल्दै आएको यो माछा मार्ने जात्रालाई निरन्तरता दिनका लागि स्थानीय सरकारको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बुढा खोला, तनहुँ।
ल है त, मैले निकालेँ है त।
ल बुवा।
ल यी रित्तै रहेछ।